भाइ बहिनीहरू, म डाक्टर निरञ्जन चापागाईं। आज हामी के गर्छौँ भन्दाखेरि रेनल सिस्टमको एनाटोमिकल र फङ्सनल रिभ्यू गर्छौँ है। सुरुमा एनाटोमी बुझ्नुभन्दा अगाडि यो रेनल सिस्टम भनेको के रहेछ, यसले के काम गर्दो रहेछ भन्ने कुरा बुझिसकेपछि बल्ल हामीले एनाटोमिकल रिभ्यू गऱ्यौँ भने चाहिँ अलि सजिलो हुन्छ होला है त। फर्स्टमा what are the function of kidney भनेर बुझौँ है त। किडनीको फङ्सन भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि एक्सक्रेट्स वेस्ट प्रोडक्ट है त, एक्सक्रेट्स वेस्ट प्रोडक्ट। अब तिमीहरूलाई लाग्न सक्छ, वेस्ट प्रोडक्ट भन्ने बित्तिकै के हुनसक्छ त वेस्ट प्रोडक्टहरू भन्ने कुरा लाग्न सक्छ है। वेस्ट प्रोडक्टहरूमा चाहिँ तिम्रो के पर्न सक्छ भन्दाखेरि एउटा भनेको युरिया। ल, एकचोटि सोच, युरिया चाहिँ कसरी बन्छ त वेस्ट प्रोडक्टको रूपमा, हाम्रो शरीरबाट कहाँबाट आउने हो त युरिया भन्ने कुरा फर्स्टमा बुझ्नु पर्यो। त्यसपछि अर्को हुन्छ युरिक एसिड हुन्छ है। अनि अर्को हुन्छ तिम्रो के हुन्छ? क्रिएटिनिन। अब तिम्रो युरिया चाहिँ केबाट बन्ने हो त भन त ल। युरिया चाहिँ तिम्रो के हो भन्दाखेरि प्रोटिनहरू टुक्रियो भने बन्ने प्रोडक्टलाई चाहिँ के भन्छ? युरिया भन्छ। र टुक्रिने भन्ने प्रोसेसलाई चाहिँ के भन्छ त? टुक्रिने प्रोसेसलाई चाहिँ के भनिन्छ त? हामी साइन्समा एज अ बायोलोजी स्टुडेन्ट हामी के भन्छौँ? क्याटाबोलिजम है त। क्याटाबोलिजम प्लस एनाबोलिजम दुईवटा मिल्यो भने त्यसले के बनाउँछ त? एना भनेको चाहिँ के हो? बन्ने प्रोसेस। क्याटा भनेको काट्ने प्रोसेस भनेको टुक्रिने प्रोसेस। यो दुइटै मिलेर के भन्छ? मेटाबोलिजम, मेटाबोलिजम है त। ल, किडनीले चाहिँ के के एक्सक्रेट गर्दो रहेछ? युरिया, युरिक एसिड, क्रेटिनिन। यो सबै सम्झिन पर्यो है त तिनवटा। Which is not the excretory function of the kidney अथवा which is not the waste product from the kidney भनेर आउँछ इक्जाममा, झुक्किनु भएन। ल, मैले एउटा त भनिसकेँ, के भने भन्दाखेरि चाहिँ तिमीलाई युरिक एसिड। अब युरिया चाहिँ प्रोटिनको चाहिँ के हो? क्याटाबोलिक प्रोडक्ट हो। युरिक एसिड चाहिँ के को हो त? डिएनए अथवा न्युक्लिक एसिडहरूको प्रोडक्टलाई चाहिँ के भन्छ तिम्रो? युरिक एसिड हो त है। अब क्रिएटिनिन भनेको चाहिँ तिम्रो के हो? मसल्सहरूको चाहिँ के हो भन्दाखेरि क्याटाबोलिक प्रोडक्ट हो। क्याटाबोलिक भन्ने बित्तिकै तिमीले बुझ्यौ के हो भन्दाखेरि मसल टुक्रिएर बन्ने वेस्ट प्रोडक्टलाई के भनिँदो रहेछ? क्रिएटिनिन, जुन चाहिँ कहाँबाट फालिँदो रहेछ हाम्रो शरीरले? किडनीबाट है त। यो तिनवटा कुरा सम्झिनु पऱ्यो, युरिया, युरिक एसिड र creatinine. I repeat, urea, uric acid र क्रिएटिनिन। अब सेकेन्ड फङ्सन भनेको चाहिँ तिम्रो के हो किडनीको भन्दाखेरि वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स है। अब तिमीहरूलाई थाहा छ होला अब त होइन, 12 क्लासमा पुगिसकेपछि इलेक्ट्रोलाइट भनेको चाहिँ के हो त? वाटर भनेको त पानी हो। इलेक्ट्रोलाइट भनेको चाहिँ तिम्रो के हो? सोल्युटहरू भए। सोल्युटहरूमा पनि कुन कुन पर्छ? सोडियम, पोटासियम, क्याल्सियम, फस्फेट होइन, यस्तोहरू भनेको चाहिँ इलेक्ट्रोलाइट हो। यसलाई हामी कसरी सम्झिन सक्छौँ भन्दाखेरि वाटर र इलेक्ट्रोलाइट ब्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो किडनी चाहिँ एउटा गार्डनर जस्तो हो। गार्डनर है। गार्डनरले के गर्छ? गार्डनमा पानी हाल्छ है। गार्डनमा के हुन्छ? फुलहरू हुन्छ है, फुलहरू हुन्छ। फुलमा पानी हाल्ने काम कसको हो? गार्डनरको हो। र गार्डनर भनेको के हो? तिम्रो किडनी हो, किडनी हो है। किडनीले चाहिँ के गर्छ? पानी हाल्छ। र पानी हाल्दाखेरि पानी भनेको के हो? मैले अघि भने वाटर। र पानी मात्रै पाएर चाहिँ के हुँदैन? यो रुख बिरुवाहरू ठुलो हुँदैन, राम्रो हुँदैन पानी पाउँदैमा। यसलाई के पनि चाहिन्छ? साल्ट पनि चाहिन्छ। अब साल्ट दिने, साल्ट भनेको के हो? इलेक्ट्रोलाइट हो है, इलेक्ट्रोलाइट हो। यो दुइटालाई ब्यालेन्स गर्ने काम कसले गरिरहेको हुन्छ? गार्डनरले गरिरहेको हुन्छ। गार्डनर भनेको को हो? किडनी हो। ल, अब आफै बुझ न, पानी एकदमै धेरै भयो भने त के हुन्छ? कुहिन्छ, हो कि होइन? हो। पानी एकदमै थोरै भयो भने त के हुन्छ? ड्राई हुन्छ, हो कि होइन? हो है। यो दुइटैबाट बचाउने काम कसले गर्छ त? किडनीले गर्छ, किडनीले गर्छ। किडनी भनेको को हो? गार्डनर हो, गार्डनर हो है। यति कुरा बुझ्यो हामी। वाटर र इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ, वेस्ट प्रोडक्टहरू फाल्छ। अब यस किडनीको थर्ड फङ्सन भनेको के हो तिम्रो? एसिड बेस ब्यालेन्स हो, एसिड बेस ब्यालेन्स हो है। अब एसिड बेस ब्यालेन्स भनेको के हो, कसरी गर्छ भन्ने कुरा थोरै ब्रिफली पढौँ। त्यति धेरै इन्ट्रान्समा धेरै सोधिरहेको छैन एसिड बेस ब्यालेन्सबाट। जस्तो हाम्रो बडी भनेको स्विमिङ पुल हो। स्विमिङ पुलमा एकदमै धेरै के भयो भन्दाखेरि अमिलो भयो, जस्तै लेमन। लेमन भनेको के हो? एसिड हो। सोप भयो स्विमिङ पुलमा, सोप भनेको के हो? तिम्रो बेस हो, होइन? अब कुनै कारण एसिड धेरै भयो, लेमन धेरै भयो।
पानी एकदमै अमिलो भयो भने त्यो स्विमिङ पुलमा नुहाउन सकिँदैन। कुनै कारण त्यो स्विमिङ पुल एकदमै सोपी भयो, त्यो बढ्यो भने पनि हामी नुहाउन सक्दैनौँ। त्यही भएर यो दुइटालाई ब्यालेन्स गरेर राख्ने काम कसले गरेको हुन्छ? किडनीले गरेको हुन्छ। स्विमिङ पुल भनेको के हो? हाम्रो बडी हो, बडी हो। बडी भनेको के रहेछ त? स्विमिङ पुल हो है त, स्विमिङ पुल हो बडी भनेको। ल, यति कुरा भयो, एसिड बेस ब्यालेन्सको कुरा भयो। त्यसपछि किडनीले अर्को के काम गर्छ भन त? सेक्रेट्स इराइथ्रोपोइटिन। स्पेलिङ हेर है, इराइथ्रोपोइटिन है, इराइथ्रोपोइटिन है, यो सम्झिनु पर्यो। इराइथ्रोपोइटिनको काम के हो भन त मलाई? इराइथ्रोपोइटिन भनेको के हो भन्दाखेरि तिम्रो जस्तै गाडीहरू, गाडी भनेको के हो? रेड बसहरू भयो। रेड बस भनेको मैले के भन्छु अब सधैँ? आरबिसी भन्छु। र यहाँभित्र के छ त? प्यासेन्जरहरू छन्। प्यासेन्जर भनेको मैले के भन्छु? अक्सिजन भन्छु होइन। ल, रेड बसले चाहिँ प्यासेन्जरहरू लिएर हिँडिरहेको हुन्छ। यो सिन्धुलीको बाटो भयो है, यसरी हिँडिरहेको हुन्छ। बाटो भनेको के हो? ब्लड भेसल्सहरू हो, ब्लड भेसल्सहरू। यहाँ चाहिँ बसेर एउटा ट्राफिकले हेरिरहेको हुन्छ। ट्राफिक जस्तै भनेको बस स्टेसनको मान्छेहरू हो। यो मान्छेको नाम के हो? इराइथ्रोपोइटिन हो, इराइथ्रोपोइटिन हो। यसले चाहिँ के गरिरहेको हुन्छ? तिम्रो बसहरू कति पास भयो भनेर हेरिरहेको हुन्छ। कस्तो बस? Red bus. Red bus भनेको आरबिसी। आरबिसी कति पास भयो भनेर हेरिरहेको हुन्छ। यदि आरबिसीहरू एकदमै थोरै पास भइरहेको छ भनेदेखि, रेड बसहरू एकदमै थोरै भइरहेको छ भने इराइथ्रोपोइटिनले के गर्छ? अझै धेरै बसहरू जानु भनेर रिक्रुट गरिदिन्छ, बसहरू बढाइदिन्छ, भनेको रेड ब्लड सेल्सहरूलाई बढाइदिन्छ। भन्नुको मतलब इराइथ्रोपोइटिनले चाहिँ आरबिसीहरू कम भयो भने आरबिसीको एमाउन्टहरू बढाउने काम कसले गर्दो रहेछ? आरबिसीको एमाउन्टहरू बढाउने काम कसले गर्दो रहेछ? तिम्रो यो इराइथ्रोपोइटिनले गर्दो रहेछ। फङ्सन अफ इराइथ्रोपोइटिन भनेको के हो? What is the function of erythropoietin है? वान लाइनर क्वेसन है त एमसिक्यूको लागि। फङ्सन अफ इराइथ्रोपोइटिन भनेको तिम्रो के रहेछ त भन त? ल, यसले चाहिँ के गर्दो रहेछ? फर्मेसन अफ आरबिसी होइन, आरबिसीहरूको के गर्दो रहेछ? फर्मेसनहरू गरिदिँदो रहेछ है त। फर्मेसन अफ के भयो तिम्रो? आरबिसीहरूको फर्मेसनहरू हुने भयो है त। यो सम्झिनु पर्यो। यो चाहिँ के हो? एमसिक्यू हो है त। ल, अब नेक्स्ट क्वेसन हाम्रो के हुनु, नेक्स्ट फङ्सन के हुनसक्छ त किडनीको? यति मात्रै हो त। किडनीले चाहिँ के गर्छ? सेक्रेट्स है। के सेक्रेट गर्छ त? रेनिन है। तिमीहरूलाई थाहा छ रेनिनको स्पेलिङ RENIN। मैले किन यसरी भनेको भन्दाखेरि अर्को हाम्रो रेनिन पनि हुन्छ, RENNIN renin पनि हुन्छ। यो चाहिँ कहाँबाट सेक्रेट हुन्छ? स्टोमकबाट सेक्रेट हुन्छ। इक्जाममा झुक्काउँछ है। यो चाहिँ कहाँबाट सेक्रेट हुन्छ त तिम्रो? जक्स्टा ग्लोमेरुलर कम्प्लेक्स, सम्झिनु पऱ्यो है त। यो चाहिँ जक्स्टा ग्लोमेरुलर कम्प्लेक्सबाट सेक्रेट हुन्छ भनेदेखि तिम्रो यो अर्को चाहिँ कहाँबाट सेक्रेट हुने रहेछ त? स्टोमकबाट सेक्रेट हुने रहेछ है। है त, मैले यस्तो गरिदिन्छु है त एमसिक्यूको लागि। यो चाहिँ के हो? एमसिक्यू क्वेसन हो। दुईवटा रेनिनमा झुकाउँछ। इक्जाममा क्वेसन कसरी आउँछ भन्दाखेरि रेनिन is secreted from भनेर आउँछ इक्जाममा क्वेसन है। अब एउटा फर्स्ट क्वेसन, फर्स्ट नम्बर के हुन्छ? म्याकुला डेन्सा है। अर्को नेक्स्ट भनेको चाहिँ तिम्रो के हुन्छ? मैले सर्ट फर्म लेखेँ, जक्स्टा ग्लोमेरुलर सेल भनेर आउँछ। थर्ड नम्बर के आउँछ? स्टोमकबाट सेक्रेट हुन्छ भनेर आउँछ। फोर्थ नम्बर क्वेसन के हुन्छ? पोडोसाइट्सबाट आउँछ भनेर आउँछ। र अब तिमीहरूले के लाउनु पर्यो त एन्सर भन्दाखेरि जक्स्टा ग्लोमेरुलर सेल अथवा कम्प्लेक्स भनेर आउँछ है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जक्स्टा ग्लोमेरुलर सेल अथवा कम्प्लेक्स चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि एफरेन्ट आर्ट्रियोल्स, एफरेन्ट आर्ट्रियोल्सहरूमा के हुन्छ? जक्स्टा ग्लोमेरुलर सेल्सहरू हुन्छ, त्यो प्लस इफरेन्ट हुन्छ। अहिले मैले पढाउँछु है त, एफरेन्ट इफरेन्टहरू नआत्तिनु है। इफरेन्ट आर्ट्रियोल्सहरू हुन्छ यिनीहरूले प्लस तिम्रो चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ मेजेनकाइमल सेल्सहरू हुन्छ। अहिले मैले पिक्चर पनि देखाउँछु है, नआत्तिनु है त। यो सबै मिलेर के बनाउँछ? यो यहाँको सेल्सहरूले के बनाउने भयो त? तिम्रो जक्स्टा ग्लोमेरुलर कम्प्लेक्स बनाउने भयो।
ल, एउटा टर्मिनोलोजी बुझिहालौँ यहाँ। जति धेरै टर्मिनोलोजी बुझ्न सक्यो, त्यति थोरै, त्यति धेरै सजिलो हुन्छ एमसिक्यूहरू क्र्याक गर्नको लागि है। जहिले सुकै एफरेन्ट भनेको के हो? आउने, आउने। इफरेन्ट भनेको के हो? जाने, जाने है, जाने। हामीले बुझ्नु पर्यो। ए फर सुरुको है, सुरुको, सुरुको के हुन्छ? आउँछ। ई भनेको पछिको, पछिको। ई भनेको पछि आउँछ नि, ई के गर्छ? जान्छ है। अब हामीले के बुझ्नु पर्यो? एफरेन्ट आर्टियोल भनेको किडनीतिर आउने आर्टियोल, इफरेन्ट आर्टियोल भनेको किडनीबाट बाहिर निक्लिने आर्टियोल। एफरेन्ट नर्भ भनेको चाहिँ तिम्रो के हो? न्युरोनतिर आउने नर्भ। इफरेन्ट नर्भ भनेको के हो? तिम्रो बडीबाट बाहिर जाने नर्भहरू भयो है त। यति कुरा बुझ्नु पर्यो है त। एफरेन्ट भनेको के हो? आउने। इफरेन्ट भनेको के हो? जाने। ल, यति कुरा नि बुझ्यो है त। रेनिन पनि सेक्रेट गर्दो रहेछ किडनीले। अब हामी कति नम्बरमा आयौँ त? रेनिन भनेपछि 5 नम्बरमा है। 6 नम्बरमा किडनीको फङ्सन के हो अर्को भन्दाखेरि किडनीले चाहिँ के गर्छ? एक्टिभेट्स अथवा हाइड्रोलाइज के गर्छ त? Inactive vitamin D to active vitamin D है, एक्टिभ भिटामिन डी। ल, यो सम्झिनु पऱ्यो है त। अब इक्जाममा कसरी क्वेसन सोध्छ भन्दाखेरि तिम्रो एमसिक्यूहरूमा यो त फेभरेट क्वेसन हो, इक्जाममा आइरहेको है। के भन्छ भन्दाखेरि विच, होइन, which vitamin activation depend on kidney भनेर आउँछ कि क्वेसन है। Which vitamin activation depend on kidney भनेर आउँछ। किडनीले कुन चाहिँ भिटामिनलाई एक्टिभेट गर्छ भनेर आउँछ। भिटामिन डी है त एन्सर, भिटामिन डी। यो के हो त? हाम्रो एमसिक्यू हो है त, यो एमसिक्यू भयो। ल, अब यसलाई सम्झिने कसरी सम्झिने भन्दाखेरि भिटामिन डी फर्स्टमा चाहिँ इनएक्टिभ हुन्छ, इनएक्टिभ हुन्छ है। इनएक्टिभ भनेको के बुझ्नु भन्दाखेरि राम्ररी पाकेको हुँदैन खाना, खाना राम्ररी नपाकेको हुन्छ। यो कहाँबाट निक्लिन्छ? लिभरबाट निस्किन्छ। लिभरबाट राम्ररी नपाकिकन निस्किन्छ। अब यो कहाँ पुग्छ? ब्लड फ्लो हुँदै तिम्रो किडनीमा पुग्छ। किडनीमा पुगेपछि किडनीले के गर्छ? राम्ररी पकाउँछ है, पकाउँछ है। सो किडनीले के काम गर्यो? त्यसलाई एक्टिभेट गर्यो। भिटामिन डीलाई के गर्यो? एक्टिभेट गर्यो। एक्टिभेट गर्नुको अर्को अर्थ अर्को के पनि भन्छ भन्दाखेरि किडनीले हाइड्रोलाइज गर्यो, हाइड्रोलाइज गर्यो। अब अझै धेरै बुझ्न मन लाग्यो, अझै धेरै बुझ्ने, अझै विद्वान हुन मन लाग्यो भने यसले चाहिँ 1 अल्फा हाइड्रोक्सिलेज इन्जाइम चाहिँ रिलिज गरिरहेको हुन्छ है। अनि यसले चाहिँ के गर्छ तिमीहरूलाई? यसले चाहिँ एक्टिभेट गर्ने काम गरिरहेको हुन्छ भिटामिन डीलाई है त। ल, अब हामीले फर्स्टमा फेरि एकचोटि रिक्याप गरौँ। किडनीको फङ्सन के हो भन्दाखेरि यसले वेस्ट प्रोडक्टहरूलाई एक्सक्रेट गर्छ। कुन कुन वेस्ट प्रोडक्ट भनिसकेँ। क्याटाबोलिजम भनेको के हो ल भन, एनाबोलिजम भनेको के हो भन, अनि मेटाबोलिजम कसरी हुन्छ भन। त्यसपछि वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स भयो। इलेक्ट्रोलाइट भनेको के हो? किडनी एज अ गार्डनरको रूपमा कसरी काम गरिरहेको हुन्छ त, होइन, बगैँचाको माली भएर कसरी काम गरिरहेको हुन्छ त हाम्रो बडीमा भन्ने कुरा भयो। त्यसपछि मैले स्विमिङ पुलको कुरा गरेँ है, स्विमिङ पुलको कुरा गरेँ। अब मैले जहिलेसुकै स्विमिङ पुलको जता जता कुरा गर्छु त्यहाँनिर के को कुरा गर्छु? एसिड बेस ब्यालेन्सको कुरा गर्छु। अब यसले चाहिँ किडनीले अर्को के गर्यो? इराइथ्रोपोइटिन सेक्रेट गर्यो है। इराइथ्रोपोइटिन भनेको के हो? मैले भनिसकेँ, बस स्टेसनमा बसेर हेर्ने मान्छे हो, जसले के गर्छ? रातो बसको के गर्छ भन्दाखेरि एमाउन्टहरू बढाइदिन्छ यदि थोरै छ भने। रातो बस भनेको के हो? आरबिसी। रातो बसभित्र हिँड्ने भनेको प्यासेन्जर भनेको अक्सिजन है। र इराइथ्रोपोइटिनको काम के रहेछ त? Formation of RBC, very important question. अर्को भनेको रेनिन र आरइएनएनआइएन रेनिनको डिफ्रेन्स बुझ्नु पर्यो है। आरइएनएनआइएन रेनिन चाहिँ के हो? प्रोटियोलाइटिक इन्जाइम हो। हुन त दुइटै इन्जाइम हो है। यो रेनिन भनेको के हो? जक्स्टाग्लोमेरुलर सेलले सेक्रेट गर्ने इन्जाइम हो। र यसले के काम गर्छ त? यसले चाहिँ ब्लड प्रेसरलाई चाहिँ रेगुलेट गर्छ है। रेनिनले चाहिँ के गर्छ? ब्लड प्रेसरलाई रेगुलेट गर्छ। मैले अहिले पछि एउटा सिस्टम पढाउँछु, रास सिस्टम।
है। हामी सब्सिक्वेन्टली रास सिस्टम पढ्छौँ, त्यहाँ अझै रेनिनको बारेमा अझै डिटेलमा पढ्छौँ। R for renin, angiotensin aldosterone system, नआत्तिनु, यो फेरि अहिले आउँछ। अहिले जति सजिलो भएको छ त्यस्तै सजिलो हुन्छ बिस्तारै बुझ्दै गएपछि। आज हामी रेनिन बुझ्छौँ, त्यसपछि बिस्तारै यो एफरेन्ट आर्टियोल, इफरेन्ट आर्टियोलहरू बुझ्छौँ, अनि हामी चाहिँ रास बुझ्छौँ है त। अब रेनिन केले सेक्रेट गर्दो रहेछ? Juxta glomerular cells. Juxta glomerular cells के केले बनाउँदो रहेछ, यो मैले कुरा गरेँ, जुन फेरि हामी अझै डिटेलमा पढ्छौँ। एफरेन्ट आर्टियोल, इफरेन्ट आर्टियोलको बारेमा कुरा गऱ्यौँ, इफरेन्ट भनेको के हो भन्ने कुरा गऱ्यौँ, भिटामिन डीको बारेमा कुरा गऱ्यौँ है। ल, अब हामीले यो फिगर त तिमीहरूले धेरै ठाउँमा देखिरहेको फिगर होला, बच्चैबाट बनाइरहेको फिगर होला होइन। यो चाहिँ किडनी भयो, राइट किडनी भयो, यो चाहिँ के भयो? लेफ्ट किडनी भयो है। अनि त्यसपछि यो चाहिँ के हो त तिम्रो भेनाकाभा। अब धेरै स्टुडेन्टले के बुझ्दैन भन्दाखेरि भेनाकाभा भनेको के हो भन्ने कुरै बुझ्दैन। भेनाकाभा भनेको चाहिँ तिम्रो सानो सानो भेनहरू, सानो भेनहरू एकदमै धेरै जोडिएर बन्ने कुरालाई के भन्छ? भेनाकाभा। भेनाकाभा भनेको के रहेछ त? यो भेनै रहेछ, तर के रहेछ? ठुलो खालको भेन रहेछ। अर्को भनेको यहाँ अओर्टा भन्ने शब्द छ। अओर्टा भन्ने शब्द भनेको के हो त बाबु नानीहरू? ल भन त, अघि भेन भने जस्तै यो चाहिँ के हो? आर्टीहरू है। आर्टेरिजहरू, सानो सानो आर्टरिजहरू मिक्स भएर बन्ने कुरालाई के भनिन्छ त? हामी अओर्टा भन्छौँ है। ल, अब अओर्टाबाट के निक्लिने भयो त? आर्टरी निक्लिने भयो। यहाँबाट के निक्लिने भयो त? तिम्रो आर्टरी निक्लिने भयो, रेनल आर्टरी, रेनल आर्टरी निक्लिने भयो है, रेनल आर्टरी निक्लिने भयो। भेनाकाभाबाट भेन्सहरू निक्लिने भयो, रेनल भेन्सहरू निक्लिने भयो है। यहाँबाट के निक्लिने भयो त? रेनल भेन्सहरू निक्लिने भयो। यो के भयो त? अब रेनल भेन भयो है। कति सजिलो छ हेर, कन्सेप्ट बुझ्यो भने होइन। अब यहाँनिर एउटा कुरा के बुझ्छौ भन्दाखेरि यो फिगर ठिक छ कि छैन होला, मैले किन यस्तो गरेको? यो फिगर ठिक छैन है। किन यो फिगर ठिक छैन त भन्दाखेरि एज अ होइन, हामी एज अ एनाटोमी राम्रोसँग हेरेको मान्छेले फिगर ठिक छैन भन्छौँ। किन छैन भन्दाखेरि राइट किडनी जहिलेसुकै के हुन्छ? लोवर पोजिसनमा हुन्छ, lower position than left kidney है। लेफ्ट किडनीभन्दा राइट किडनी चाहिँ के हुन्छ? अलिकति तल हुन्छ। किन क्वेसन आउँछ, वाइ है? ए यो क्वेसन भनेको चाहिँ तिम्रो एमसिक्यूमा आउने क्वेसन है। राइट किडनी लेफ्ट किडनीभन्दा तल हुन्छ, वाइ होइन? Right kidney at lower level than left kidney, left kidney भन्दा राइट किडनी अझै तल हुन्छ। किन भन्दाखेरि राइट लोब अफ लिभरले गर्दाखेरि यहाँ माथि तिम्रो के हुन्छ भन्दाखेरि लिभर आएर बसेको हुन्छ। सपोज म यहाँनिर बनाउँछु है त, यस्तो भयो तिम्रो है, यहाँनिर भयो। अनि त्यसपछि यतापट्टिको किडनी चाहिँ यहाँनिर भयो। किन यस्तो भएको, यो अलि तल किन भएको भन्दाखेरि चाहिँ राइट लोब अफ लिभर चाहिँ अलिक ठुलो हुन्छ। यो लोब अफ लिभरले चाहिँ यसलाई तल धकेल्छ। तल धकेलिसकेपछि के हुन्छ तिम्रो चाहिँ राइट साइड अफ लिभर चाहिँ के हुन्छ, राइट साइड अफ किडनी चाहिँ के हुन्छ, तल हुन्छ, because of right lobe of liver है, राइट लोब अफ लिभर। यो के हो तिम्रो एमसिक्यू क्वेसन हो, एमसिक्यू है। ल, अब हामी किडनीमा जान्छौँ है त। अब किडनीमा हेर, अघि मैले भनेको थिएँ जस्तो यहाँ हेर, आओर्टाबाट के सुरु भयो त? रेनल आर्टरी सुरु भयो। रेनल आर्टरीको पनि दुईवटा हुन्छ, एउटा एफरेन्ट आर्टरी, अर्को इफरेन्ट आर्टरी भन्ने हुन्छ है। एफरेन्ट आर्टरी हुन्छ, अर्को इफरेन्ट आर्टरी हुन्छ। अब सुरुवात जाने आर्टरी कुन हो? एफरेन्ट आर्टरी हो है। ल, यहाँबाट चाहिँ के गयो त? ब्लड गयो, ब्लड गयो, यसरी भित्र जान्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुनसुकै पनि, जस्तै तिमीले ऊ पनि पढ्यो होला, मेडुला अब्लङ्गाटा पढ्यो होला होइन। तिमीले के पढ्यो होला भन्दाखेरि एड्रेनल ग्ल्यान्ड पढ्यो होला। एड्रेनल ग्ल्यान्डको बाहिरपट्टिको भागलाई हामी के भन्छौँ? कर्टेक्स भन्छौँ। एड्रेनलको भित्रपट्टिको भागलाई हामी के भन्छौँ? मेडुला भन्छौँ। सेम होइन, किडनीको पनि बाहिरपट्टिको भागलाई के भन्छौँ? कर्टेक्स भन्छौँ। भित्रपट्टिको भागलाई के भन्छौँ? मेडुला भन्छौँ। यो त हामी धेरै प्र्याक्टिस गरेर सम्झौँ। अब तिमीहरूले कसरी सम्झिने भन्दाखेरि M for medulla, M for तिम्रो के हो? मिडल। बिचमा आउने कुरालाई के भन्छौँ हामी त? मेडुला भन्छौँ है त। ल, अब हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो अब ब्लड चाहिँ यहाँबाट यसरी सरर आएको हुन्छ। यहाँबाट आएको ब्लड तिम्रो एफरेन्ट आर्टरी हुँदै हुँदै यहाँभित्र घुमेर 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 लास्टमा चाहिँ युरेटर हुँदै निक्लिने हो, युरेटर हुँदै निक्लिने हो, होइन? युरेथ्रा लेखेको छ ल, यो पनि के भयो त? मिस्टेक भयो। यहाँ के भयो त? युरेटर हुन पर्ने हो। यो के हो त तिम्रो? युरेथ्रा हो है। मैले अघि भनिसकेँ, यो फिगर चाहिँ मिस्टेक छ। यस्तो कुराहरू ख्याल गर्नुपर्छ, सबै ब्लाइन्डली हेरेर हुँदैन है त। अब मैले के भन्न लागेको हो भन्दाखेरि तिम्रो यहाँबाट ब्लड आयो, आएको ब्लड चाहिँ यो युरेटरबाट कसरी बाहिर निस्क्यो त भन्ने सम्मको चाहिँ हाम्रो के हुन्छ, हामीले स्टडी गर्नुपर्छ। त्यसलाई के भन्छौँ हामी? युरिन फर्मेसन भन्छौँ है, युरिन फर्मेसन भन्छौँ। ल, अब मैले अब एउटा कुरा यहाँ भन्न छुट्याइहालेँ। अब ब्लड आउँछ अरे, ब्लड आउँछ भन्ने बित्तिकै एउटा क्वेसन आउँछ नि त, कति आउँछ त ब्लड, होइन? अर्को एमसिक्यू क्वेसन, तिम्रो ब्लड कति आउँछ त किडनीमा, होइन? तिम्रो किडनीमा चाहिँ कति पर्सेन्ट ब्लड आउँछ, तिम्रो बडीमा भएको कति पर्सेन्ट ब्लड आउँछ भन्यो भने 22% of whole blood चाहिँ तिम्रो कहाँ जान्छ भन्दाखेरि चाहिँ किडनीमा जान्छ। अब तिमीले बुझ्नु पऱ्यो 22% भनेको कति लिटर हो त, होइन? कति लिटर हो त सर भन्ने कुरा तिम्रो कन्फ्युजन पक्कै पनि भयो होला। तिम्रो बडीमा कति लिटर ब्लड हुन्छ भन त? 5 लिटर ब्लड हुन्छ। अब हामीले के निकाल्नु पर्यो? 22% of 5 liter निकाल्नु पर्यो है। 22% of 5 liter निकाल्नु पर्यो। अब यो चाहिँ तिमीहरूले इक्जाममा क्यालकुलेटर युज गर्न पाउँदैन। यो चाहिँ के गर्नु पर्यो त? अब आफै म्यानुअली 22 by 100 into 5 गर्दै निकाल्नु पर्यो है। 5 गर्दै निकाल्नु पर्यो। 22 divide by 20 भयो भनेपछि कति लिटर हुन्छ होला त? ल, यसरी निकाल्नु है त। ल, अझै तिमीहरूलाई यसलाई सल्भ गर्न सजिलो बनाइदिउँ। 2 इन्टु 10 गऱ्यो भने के हुन्छ? 20 हुन्छ हो। माथि कति छ? 22 छ हो। 2 कति हुन्छ? 2 11 छ कति हुन्छ तिम्रो, होइन? 2 11 छ 22 हुन्छ। अब 11 डिभाइड बाई 10 त हामी सबैले बुझेको हो। यो भनेको कति हुन्छ? 1.1 लिटर हुँदो रहेछ है। कति सजिलो छ, यसरी सल्भ गर्न जान्नु पऱ्यो है त, एमसिक्यूहरू इक्जाममा आयो भने। ल, अब किडनीमा ब्लड चाहिँ कसरी फ्लो हुन्छ भनेर बुझ्नु पऱ्यो। फर्स्टमा के आउँछ तिम्रो? एफरेन्ट आर्टरिज आउँछ। अहिले म फिगरबाट बुझाउँछु, अलि सजिलो हुन्छ। एफरेन्ट आर्टरिजहरू हुन्छ। एफरेन्ट आर्टरिजहरू कहाँ जान्छ? ग्लोमेरुलर क्यापिलरिजहरूमा जान्छ है। ग्लोमेरुलर केमा जान्छ? ग्लोमेरुलर क्यापिलरिजहरूमा जान्छ है। ग्लोमेरुलर क्यापिलरिजहरूबाट चाहिँ यो केमा जान्छ तिम्रो भन्दाखेरि पेरी ट्युबुलर क्यापिलरिजहरूमा जान्छ। हामी के पढिरहेछौँ अहिले? ब्लड फ्लो कहाँ? किडनीमा। पेरिट्युबुलर क्यापिलरिज पछि भासा रेक्टामा जान्छ है। भासा रेक्टापछि कहाँ जान्छ तिम्रो भन्दाखेरि चाहिँ इफरेन्ट आर्टेरियल्सहरूमा जान्छ है। ल।